नमस्कार, म यहाँहरूको साथी सिलु। आज यो विशेष दिनमा, भाइटिकाको दिनमा एक कप चिया यहाँहरूसँगै बसेर खान मन लाग्यो। आज 47औं दिन भइसकेछ। मैले जुन एउटा यात्रा सुरु गरेको थिएँ, त्यो पनि मानसिक स्वास्थ्यको बारेमा कुरा गर्ने भनेर, त्यसको 47औं दिन आज। र यहाँसम्म आइपुग्दा जुन आजको यो मिठो बिहानीमा जब म मेरो भाइलाई कुरिरहेको छु भाइटिकाको लागि, र संसारको विभिन्न कुनामा नेपालमा हुनुहुन्छ भने भाइटिका सकाएर एकछिन आराम गरेर बस्नु भएको होला। मेरो दाजु नेपालमा हुनुहुन्छ, उहाँसँग यसपालि लगाउन पाइनँ। तर जसले आफ्नो दाजुभाइहरूलाई भेट्नुभयो, जसले आफ्नो दिदीबहिनीहरूसँग टाइम स्पेन्ड गर्नुभयो र जसले आफ्नो परिवारको सिब्लिङ्सहरूसँग टाइम स्पेन्ड गर्नुभयो, सबै ती परिवारहरूलाई फेरि पनि एकपटक शुभकामना दिँदै र हामी यस्तो नेपालीहरूले जुन चाड मनाउन पाउँछौँ, हरेक सम्बन्धको मान राख्ने, त्यसलाई चाहिँ हामीले वर्षको एकचोटि भए पनि ए मैले यो दिनमा चाहिँ सम्झिनै पर्छ भनेर राख्ने जुन एउटा हामीले चल्दै आएको परम्परा छ, हाम्रो संस्कृति छ, त्यसलाई जगेर्ना गरेर यहाँसम्म आइपुग्दा चाहिँ अलिकति यो चिया खाने समयमा चाहिँ फेरि पनि रिफ्लेक्ट गर्न मन लाग्यो। हुन त हिजो पनि मैले 46 एपिसोड पनि दाजुभाइ दिदीबहिनीको सम्बन्ध र मेन्टल हेल्थमा भनेको थिएँ भनेदेखि आज चाहिँ यो बिहानको समयमा सबैजनालाई शुभकामना दिन चाहन्छु। मेरो आफ्नो भाइहरूलाई सम्झिन चाहन्छु, मेरो आफ्नो दाजुलाई सम्झिन चाहन्छु र मेरो आफ्नो जीवनमा पनि जो चाहिँ कोही बाई ब्लड छन् भने कोही चाहिँ भावनाले गर्दा मेरो जीवनका एउटा साथहरू, हातहरू, मायाहरू, सम्बन्धहरू छन्, दाजुभाइको सम्बन्धहरू, उहाँहरूलाई पनि आजको यो विशेष दिनमा चाहिँ एकदम शुभकामना दिन चाहन्छु, माया टक्राउन चाहन्छु र धन्यवाद भन्न चाहन्छु। जब हामीले आफ्नो शारीरिक स्वास्थ्यको कुरा गर्छौँ, मानसिक स्वास्थ्यको कुरा गर्छौँ, त्यसमा चाहिँ हाम्रो सम्बन्धहरूको ठुलो हात रहेको हुन्छ। तपाईँहरू आफू कोसँग पोखिन सक्नुहुन्छ, कोसँग बाँडिन सक्नुहुन्छ, कोसँग चाहिँ मनको कुरा सेयर गर्न कम्फोर्टेबल हुनुहुन्छ, त्यस्ता सम्बन्धहरू तपाईँको जीवनमा छन् भने चाहिँ तपाईँको शारीरिक स्वास्थ्य मात्र होइन, मानसिक स्वास्थ्यमा चाहिँ त्यसले ठुलो प्रभाव पारिरहेको हुन्छ। आफ्नै एक्सपिरियन्सले बोल्दा पनि मेरो ब्रदर्सहरूसँग एकदमै राम्रो सम्बन्ध छ, बोल्ने गर्छौँ, कुरा गर्ने गर्छौँ। जहिले पनि सानोतिना कुरा होस्, रमाइला कुरा किन नहोस्, अथवा चाहिँ गरेको जानेको कुनै निर्णय लिएको कुराहरू किन नहोस्, त्यो सेयर गर्दा चाहिँ सबैभन्दा बलियो फिडब्याक आउँछ। फिडब्याक मात्र होइन, त्यो एउटा भर आउँछ, हुन्छ नि। तर हामीले जति जति कम्युनिकेसन कम गर्दै जान्छौँ त्यति त्यति कम हुँदै जान्छ, सम्बन्धहरू टाढिँदै जान्छ भनेदेखि जति हामी कुरा गर्दै जान्छौँ, खुल्दै जान्छौँ, खुलाउँदै जान्छौँ, त्यसले चाहिँ सम्बन्धका ढोकाहरू हलुका हुन जान्छन्, खुल्लिन जान्छन् र एक अर्कालाई चाहिँ कुरा सेयर गर्नलाई सजिलो हुन जान्छ। यही कुरामा भन्न त रमाइलो पक्षहरू भन्न चाहन्छु। म चाहिँ मेरो आफ्नै भनौँ न, आफ्नै भन्दा पनि मेरो दुईजना ब्रदर्सहरू, मेरो दिजूहरू होइसिन्छ, ठुलबुवाको छोरीहरू, they are like more than my own. तर पनि मेरो चाहिँ दुईजना ब्रदरको म एउटा छोरी भएर हुर्केँ। त्यसो गर्दा चाहिँ रमाइलो कुरामा जुन ब्रदर्सहरूसँग हुर्केको भएर चाहे बाहिर खेल्ने कुरा होस्, गुच्चा खेल्नेदेखि लिएर ब्याडमिन्टन खेल्नेदेखि लिएर फुटबल खेल्नेदेखि लिएर यो कुराहरूमा सँगसँगै लागेर साथसाथै लिएर गएर सिक्दै जाँदा चाहिँ बाल्यकाल एकदमै रमाइलो बित्यो र जे पनि गर्न सक्छु, बोइजहरूसँग हुर्केको भएर चाहिँ जे पनि गर्न सक्छु भन्ने एउटा आँट, एउटा रमाइलो, एउटा ऊर्जा, ए होइन म चाहिँ एकदम छोरी मात्र भएर गर्ली भएर घरमा मात्र बसिरहनु पर्छ भन्ने कुरा त्यो चाहिँ कहिले पनि भएन। अनि त्यसको साथसाथै चाहिँ एकदम राम्रो लाउनु पर्ने अथवा चाहिँ श्रृङ्गार गर्नुपर्ने अथवा चाहिँ एउटा हुन्छ नि एउटा छोरीहरूले गर्ने यस्तो कुरा चाहिँ धेरै गरिनँ, किनभने दाजुभाइसँग हुर्केको भएर सँगसँगै लागेर खेल्ने, सँगसँगै लागेर दौडिने, सँगसँगै लागेर काम गर्ने भयो भनेदेखि त्यो पक्षहरू, त्यो बोइजको पक्षहरू चाहिँ मैले सिक्ने मौका पाएँ भने, तर साथसाथै गएर चाहिँ हामी त्यो एउटा मिठो साथीको सम्बन्ध, मित्रताको सम्बन्ध, त्यो मायाको सम्बन्ध र छोराछोरी भएको सम्बन्धले गर्दा चाहिँ चाहे खाना पकाउँदा होस्, हामी तिनैजना, मेरो एकजना दाजु एकजना भाइ सँगसँगै मिलाएर सँगै गर्छौँ, हामी तिनैजना मिठो पकाउँछौँ। I brag to my kids होइन। र घरको काम गर्दा चाहे त्यो केटी मान्छेले मात्रै गर्नुहुने, केटा मान्छेले मात्र गर्नुहुने भन्नेहरू त्यो कहिले पनि भएन। जसरी चाहिँ बुवाआमाहरूले सिकाउनु भयो, जस्तो सिलाउन बुन्नलाई पनि both my brothers they do know होइन, कसरी गर्ने हुन्छ भनेदेखि बाहिरको काम गर्न I do know भनेपछि हामीले जेन्डरको यो रोल भन्ने भइरहँदैन रहेछ। जब अहिले एउटा प्यारेन्टिङको आफू पढ्छु पनि र पढाउँछु पनि, र पारिवारिक अध्ययन विज्ञानको विद्यार्थी भएको र टिचर भएको दुवै हिसाबले गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ के लाग्छ भनेदेखि जब हामीले घरमा बच्चाहरूलाई वातावरण प्रदान गर्छौँ नि, त्यतिखेर चाहिँ तिमीले यो गर्न सक्छौ, तिमीले यो गर्न सक्दैनौ, तिमी केटी भएको भएर यो गर्नुपर्छ, केटा भएको भएर यो गर्नुपर्छ भन्ने त्यो हामीले रुल्स रेस्ट्रिक्सन राखेनौँ भने चाहिँ दुइटैलाई उत्तिकै एउटा गर्न पाउने, सिक्न पाउने चाहिँ त्यो के भन्छ प्लेटफर्म त्यहाँ सृजना हुन्छ। आफ्नै अनुभवबाट बोल्दैछु, किनभने मैले जब मेरै दाजुभाइसँग भाइसँग गाडी चलाउनलाई सिकेँ पहिलोचोटि, हुन्छ नि केही नगरिरहेको साइकल नचलाउने मान्छेले गाडी चलाउन सिकेँ, के एउटा भर भयो भने चार पाङ्ग्रेको कुरा दौडन सकेपछि चाहिँ चाहे त्यो सानो कार होस् अथवा चाहिँ 16 विलर्स होस्, it's the same thing, it's just a tool, it's just a means, you can handle it भन्ने कुरा, त्यो भावनाको अभिवृद्धि भएर एकदमै क्रस कन्ट्री ड्राइभ गर्दा 16 विलर पनि चलाउन सक्छु र एकदम ठुल्ठुलो ट्रक पनि चलाउनलाई त्यो आँट आयो। त्यो चाहिँ मैले मेरो ब्रदर्सहरूबाट सिकेको एउटा ए गर्न सकिन्छ भन्ने पना हो, त्यो एउटा बोइसपन भनिन्छ नि, त्योबाट सिकेको हो भनेदेखि त्यस्तै गरेर चाहिँ सँगै बसेर हामी पेन्टिङ गर्दा, आर्ट गर्दा म ब्रदर्सहरूसँगै बसेर चाहिँ ड्रइङहरू गर्ने गर्थेँ। त्यो कुरा अथवा कुनै खाना बनाउने कुरा अथवा केही कुरा सजाउने कुराहरूमा भन्दा चाहिँ उनीहरू दुवैजनाले उत्तिकै साथ दिन्छ र त्यो एउटा क्रिएटिभिटी, त्यो एउटा कलात्मकता अथवा एउटा फेमिनिन कुराहरू चाहिँ मेरो ब्रदर्सहरूले सायद मसँग पनि सिक्यो होला र हामीले सँगै सिक्यौँ। भनेपछि जुन घरमा चाहिँ तिमीले यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, केटाले खाना पकाउनु हुँदैन अथवा चाहिँ भाँडा माझ्नु हुँदैन अथवा सिलाउनु हुँदैन भन्ने त्यसरी नसिकेको भएर चाहिँ दुवै हामी तिनैजना छोराछोरीलाई उस्तै नै वातावरण दियो र त्यसमा उत्तिकै गर्न सक्यौँ, जे पनि गर्न सकिन्छ भन्ने एउटा आँट आयो, विश्वास आयो। त्यसले गर्दा पनि त्यो जीवनको फरक फरक बाटोहरूबाट अहिलेसम्म आएर रिफ्लेक्ट ब्याक गरेर आफू सानो भएको बेलादेखि अहिलेसम्मको जीवनको एउटा 40औँ दशक सकेर 50औँमा हिँड्दाको यो समयमा फर्केर हेर्दा चाहिँ के लाग्छ भनेदेखि त्यो दाजुभाइ दिदीबहिनीको सम्बन्ध भनेको कति बलियो हुँदो रहेछ, कति मिठो हुँदो रहेछ। जसरी एउटै जरा भएर हामीहरू रुखको रूपमा चाहिँ ब्रान्च आउट भएर विभिन्न ठाउँमा छरिए पनि, जस्तो मेरो दाजु नेपालमा हुनुहुन्छ, मेरो भाइ अमेरिकामा, म यहाँ छु क्यानाडामा, र जहाँ भए पनि हामी सबैको दाजुभाइ दिदीबहिनीहरू एउटै देशमा हुन्छ भन्ने छैन, एउटै ठाउँमा हुन्छ भन्ने छैन, तर जहाँ छौँ जति पर छुट्टिएर बसे पनि त्यो जरा त एउटै छ नि, एउटै रुखको एउटै प्यारेन्ट्सको हाँगाबिँगा बनेर आएको छौँ भने कतिजना चाहिँ हाम्रो सम्बन्धमा भावनाले जोडिएका दाजुभाइ हुन्छन्, दिदीबहिनी हुन्छन् र ती सम्बन्धहरूमा पनि एउटा कति मिठो सम्बन्ध हुँदो रहेछ, सिकिने सम्बन्ध हुँदो रहेछ, सिकाउने सम्बन्ध हुन्छ रहेछ र आफू एउटा भित्रबाट कम्फर्टेबल फिल गर्ने सम्बन्ध हुँदो रहेछ, जसमा चाहिँ पुरै एउटा के भन्छ आफूले मैले गर्नै पर्छ यस्तो भन्ने पनि हुँदैन, आफ्नो जीवन हुन्छ। हामी सानो बच्चा हुँदा चाहिँ एउटै प्यारेन्टिङमा हुँदा एउटै छतमुनि त तर मम भन्ने अथवा रमाइलो गर्ने झगडा गर्नेहरू हुन्थ्यो भने अहिले फर्केर हेर्दा तिनीहरू मिठा स्मृति बनेर रहँदा रहेछन् र हामीले आफ्नो दाजुभाइसँग दिदीबहिनीसँग आफ्नो सिब्लिङसँग सिकेको कुराहरू चाहिँ हामीले त्यही कुरा चाहिँ सिकाइरहेको हुँदो रहेछौँ, हाम्रो जानी नजानी आफ्नो बालबच्चाहरूलाई नै गरिरहेको हुन्छ भने चाहिँ त्यो एउटा साइकल चाहिँ कन्टिन्यू भइरहेको हुन्छ। एकैछिन है, मेरो दुईजना डग्स छ, उनीहरूले चाहिँ भुकेर यति डिस्टर्ब गर्यो। त्यही कुरामा मिठो प्रसङ्ग सम्झिन चाहन्छु कि जब घरमा दाजुभाइ हुन्छ दिदीबहिनीहरू हुन्छ, मेरो घरमा एउटा डग थियो पहिला सिम्बा होइन, तर मेरो छोराले के भन्यो भनेदेखि जसरी मेरो दुईजना छोराहरू छ के भने जसरी दादा भएर चाहिँ मलाई कस्तो रमाइलो छ, दादा र म दुईजना छौँ भनेदेखि हाम्रो सिम्बालाई पनि डगलाई पनि त एउटा ब्रदर चाहियो भनेर हैरान गरेर झगडा गरेर चाहिँ अर्को जोरो जर्मन सेफर्ड छ र दुईवटा बोइजहरू छ, त्यो दुईजना बोइजहरूले हल्ला गरेको भएर झगडा गरेको भएर चाहिँ मैले एकछिन आफूलाई ब्रेक लिएँ। तर भन्न चाहेको कुरा चाहिँ जब आफ्नो जीवनमा सिब्लिङ्स हुन्छ, दाजुभाइ हुन्छ, दिदीबहिनी हुन्छ, त्यसले चाहिँ जीवनमा एउटा रङ भर्छ, एउटा मिठास भर्छ। र जसको आफू एउटा मात्र सन्तान हुनुहुन्छ, छोरा मात्र छ अथवा छोरी मात्र छ तपाईँको भने, अथवा तपाईँ सिङ्गल चाइल्ड हुनुहुन्छ भने पनि कति सम्बन्धहरू चाहिँ भावनाले गर्दा चाहिँ आफ्नो दिदीबहिनी जस्तो लाग्ने, आफ्नो दाजुभाइ जस्तो लाग्ने एउटा मनको नाताले जोडिएको सम्बन्धहरू हुन्छ। त्यसको पनि मान गर्नलाई चाहिँ यो भाइटिकाले सिकाउँछ, यो भाइ पूजाले सिकाउँछ भनेदेखि आजको यो विशेष दिनमा यहाँ छु, म अहिले टेक्ससमा छु, अनि आफ्नो दाजुभाइ दिदीबहिनी छ, सबैसँग भेट्न पाएको छैन। मेरो दिजूहरू जो नेपालमा होइसिन्छ उहाँहरूलाई पनि एकदमै माया शुभकामना टक्राउन चाहन्छु। मेरो दाजु नेपालमा होइसिन्छ, यसपालि आउन पाइनँ, एकदम शुभकामना माया टक्राउन चाहन्छु। र भाइ आउँदैछ आज, एकदमै रमाइलोसँग भाइटिका हुनेछ दिउँसो। र सबैले पनि आफ्नो दाजुभाइ दिदीबहिनीहरूसँग आजको समय बिताउँ र पहिलाको बाल्यकालको स्मृतिहरूलाई ताजा गर्ने मौका पनि हो भनेदेखि हामी आफू प्यारेन्ट्स हुँदा हाम्रो बालबच्चालाई चाहिँ मैले यसो गर्थेँ, मेरो ब्रदरले यस्तो गर्थ्यो, मेरो सिस्टरले यस्तो गर्थ्यो भनेर सुनाउने कथाहरू बन्न जान्छन्, प्रेरणादायी कथाहरू बन्न जान्छन्। र त्यो कुरा गर्न नछोडौँ, किनभनेदेखि जुन संस्कृतिले हामीलाई दिएको छ, एउटा वातावरण जुटाइदिएको छ रमाइलोसँग गर्ने। र जब फुलको मालाहरू गाँस्छौँ, सयपत्री फुलिरहेछ, समय यो शारदीय ऋतु आफै पनि कति रमाइलो समय हो भनेदेखि मखमलीको मालासँग त्यसको कथाहरू भन्ने गरौँ आफ्नो छोराछोरीलाई। त्यो कहिले पनि नओइलाउने फुलसँग जसरी हामीले दुबो लगाइदिन्छौँ, तेल लगाइदिन्छौँ, तेल सुक्दैन, त्यसको कथा भन्ने गरौँ। दुबो मर्दैन, अजम्बरी हुन्छ, त्यसको कथा भन्ने गरौँ। र ओखर फुटाउँदा आफ्नो दाजुभाइहरूलाई टिका लगाइदिँदा सप्तरङ्गी टिका, the colours of life होइन, त्यसको कुरा गर्ने गरौँ। अनि जब हामीले सानोतिनो कुराहरू गरेको, अब मिठाई अथवा जे बनेको आदान प्रदान हुन्छ नि, मायाको आदान प्रदान भनेको कुरा चाहिँ कहिलेकाहीँ यो कुराहरूले चाहिँ हाम्रो परिवारलाई बलियो बनाउनलाई चाहिँ रङ भर्नलाई काम गरिरहेको हुन्छ। र जसले मनाउनु भयो उहाँहरूलाई कस्तो धेरै फेरि पनि एकदमै धेरै शुभकामना दिन चाहन्छु भने जसले मनाउन पाउनु भएन तर जे छ सम्बन्ध त्यसको मान राख्ने गरौँ, केही नभए पनि कल गर्ने गरौँ, कुरा गर्ने गरौँ। कहिलेकाहीँ हामी चाहिँ खालि त्यो सोसल मिडियामा अथवा फेसबुकको मात्र नभए चाहिँ आफूले इन पर्सन यदि कुनै बिग्रेका सम्बन्धहरू छन् भने मनले नजिकै भएर पनि त्यो ब्रान्च आउट भने नि मैले, जरा एउटै भएर पनि कतिपय सम्बन्धहरू छुट्टिएका छन्, टाढा भएको छन् र शरीरले मात्र टाढा भएर त केही भएन, किनभने हामीले कुरा गर्न सक्छौँ, तर यदि मनले पनि केही कुरा त्यसमा बादल लागेर कुनै सम्बन्धहरूबाट टाढा हुनुहुन्छ भने त्यस्तो आफ्नो दाजुभाइहरूलाई आजको दिनमा सम्झिने गरौँ, एउटा निमित्त बनाएर बोलाउने गरौँ, आफ्नो दिदीबहिनीहरूसँग कुरा गर्ने एउटा बहाना छ, अपर्च्युनिटी छ होइन। त्यही भएर चाहिँ अरूले के गर्छ उसले गरे हुन्थ्यो भनेर नकुरिकन तपाईँले के गर्न सक्नुहुन्छ, हामी अरूको त कन्ट्रोल हुँदैन नि भनेपछि, तर what you do it is in your control र आफूमा भएको कन्ट्रोलले गर्दा आज फोन लिउँ, लेखौँ एउटा इमेल अथवा चाहिँ कल गरौँ एकचोटि, भाइबरबाट, मेसेन्जरबाट, एनी मिन्सबाट गरौँ र सम्झ्यौँ त्यो सम्बन्धहरूलाई, त्यो मान राखौँ त्यो सम्बन्धको। र कोहीको छैन भने पनि आजको दिन प्लिज बोलाइ हेर्नुहोस् है, कोहीसँग धेरै समय भएको छ नबोलेको भने बोलाइ हेर्नुहोस्, किनभनेदेखि यो जीवन यति सुन्दर छ, यति धेरै हामीलाई अवसरहरू प्रदान गर्छ नि जीवनले, त्यो बिग्रेका सम्बन्धहरूलाई बनाउने। जब हाम्रा ती सम्बन्धहरू बन्दै जान्छन् नि, त्यसले चाहिँ हाम्रो भित्रभित्रै चाहिँ एक किसिमको औषधिको काम गरिरहेको हुन्छ, हामीलाई बलियो बनाइरहेको हुन्छ। किनभने त्यो कुराहरूले चाहिँ हामीले कहिलेकाहीँ हाम्रा बिग्रेका सम्बन्धहरूले त्यो घाउ बनेर भित्र राखेर बाहिर देखाउँदैन, तर त्यसले भित्रभित्र चाहिँ हामीलाई खाइरहेको हुन्छ। कुनै बेलामा चाहिँ पश्चाताप भनेर, कुनै बेलामा दोष भनेर, कुनै बेलामा रिस भनेर त्यो कुराहरू जमिरहेको हुन्छन् भनेदेखि कुनै पनि सम्बन्धलाई, स्पेसली दाजुभाइ दिदीबहिनीको सम्बन्धलाई चाहिँ त्यो क्लेश बनाएर नराखौँ, त्यो द्वेष बनाएर नराखौँ, त्यो उसले गरेन भन्ने नराखौँ, तर तपाईँले के गर्न सक्नुहुन्छ भनेर त्यसबाट सुरु गर्नुहोस्। र कसैले गरेन भने तपाईँलाई एकदम दुर्व्यवहारै गरेको छ भने नि तपाईँले त सद्व्यवहार गर्न सक्नुहुन्छ नि, तपाईँलाई बोलाएको छैन भने तपाईँले त बोलाउन सक्नुहुन्छ नि। त्यही भएर आजको यो अपर्च्युनिटीमा चाहिँ मेन the relationship, कुनै कुरा बिग्रेको छ भने त्यसलाई बनाउने काम गर्नुहोस्, केही सूत्राधार केही त सुरु गर्नुहोस्। र जसको रमाइलो छ त्यो त एकदम रमाइलोसँग मनाउनुहोस्, झगडा गर्नुहोस्, हाँस्नुहोस्, फेरि खुसी हुनुहोस्। किनभने जबसम्म हामीले आफूभित्रको चाइल्डलाई, आफूभित्रको बच्चालाई राखिरहन्छौँ नि, त्यो बाल सुलभपनाले चाहिँ आफ्नो दाजुभाइ दिदीबहिनीहरूसँग त्यस्तै गरेर फुर्किन, मातिन, खुसी हुन र अधिकार जमाउनलाई चाहिँ प्रेरणा दिन्छ। र त्यो भित्र, त्यो चाइल्डहुडभित्र भइरह्यो भने नै मान्छेको जीवनमा अझ रङ थपिन्छ, अझ रस थपिन्छ। र सप्तरङ्गी टिकाको जस्तै तपाईँहरू सबैको जीवनमा चाहिँ त्यो सातै रङ घुलिएको रमाइलोपना भइरहोस्, शुभ भइरहोस्। र यहाँहरूको जीवनमा पनि रोग नआओस्, शोक नआओस् र कुनै सम्बन्धहरू बिग्रेको छ भने त्यो सम्बन्धहरूलाई चाहिँ मालामा एक एउटा फुल गाँसेर बनाएको माला जस्तै गरेर त्यो सम्बन्धहरूलाई चाहिँ आफ्नो बोलीले, व्यवहारले र आफूले गर्ने भावनाले चाहिँ गाँस्ने कुरा गर्नुहोस्। किनभने जब तपाईँ गाँस्नुहुन्छ, जब तपाईँ जोडिनुहुन्छ नि, तपाईँभित्रको खाली ठाउँ पनि त्यसले भर्छ, पुरा गर्छ र तपाईँलाई अझ सन्चो पार्छ। त्यही भएर आज यो मानसिक स्वास्थ्यको कुरा गर्दै गरेको 47औँ दिनमा आइपुग्दा चाहिँ यहाँहरू सबैलाई शुभकामनाको साथै चाहिँ ती जीवनका मालामा फुलहरू थप्ने गर्नुहोस्, रमाइलो फुलहरू, नयाँ अनुभवका फुलहरू, पोजिटिभिटीका फुलहरू र त्यो अर्पण गरी हेर्नुहोस् त सम्बन्धहरू अझ सुन्दर बन्दै जान्छन्। र मेरो भाइहरूलाई, मेरो दाजुहरूलाई सबैलाई चाहिँ एकदमै धेरै शुभकामना, माया र स्पेसली सतीश दाई, I'm missing you so very much. Next year एकदमै भेट हुनेछ र ह्याप्पी तिहार, ह्याप्पी भाइटिका।